कृषि क्षेत्रमा आधुनिक कृषि यन्त्र र प्रविधि भित्र्याई कृषि कर्मलाई झनै सहज र किफायती बनाउने उद्देश्यले चितवनमा पहिलो पटक कृषि, पोल्ट्री तथा डेरी सम्बन्धी वृहत तेस्रो नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय एक्स्पो सम्पन्न भएको छ। यसअघि दुई पटक मिडिया स्पेस सोलुसन्स र फ्युचरेक्स ट्रेड फेयर इभेन्ट प्रालीले काठमाडौँको भ्रिकुटी मण्डपमा गरेको एग्रिटेक एक्स्पो यसपटक भने चितवनको भरतपुर स्थित चितवन एक्स्पो सेन्टरमा माघ 11 गतेदेखि 13 गतेसम्म आयोजना गरेको थियो। कृषि क्षेत्रमा विकास भएका विभिन्न प्रविधिहरूको विषयमा किसानलाई जानकारी गराउने उद्देश्यले आयोजना गरिएको एग्रिटेक एक्स्पो प्रदेश नम्बर 3 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले उद्घाटन गर्नुभएको थियो। एक्स्पो उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री लामाले नेपालको कृषि क्षेत्रलाई यान्त्रिकरणमा लैजान प्रदर्शनीबाट सहयोग पुग्ने भन्दै उत्पादन बढाउन यान्त्रिकरणको प्रयोग आवश्यक रहेको उल्लेख गर्नुभयो।
चितवन उद्योग सङ्घको सक्रियतामा बनेको उद्योग परिसरको हलमा आज अत्यन्त महत्त्वपूर्ण कार्यक्रम यहाँहरूले सञ्चालन गर्नुभएको छ। वास्तवमा हिजोको कृषि प्रणाली, खेती प्रणाली निर्वाहमुखी खेती प्रणाली थियो। हामीले अहिलेसम्म त्यही कुरा बोकेर हिँडेको छौँ। सामूहिक रूपमा आधुनिक हिसाबले यान्त्रिकरणबाट खेती प्रणाली अगाडि बढ्ने भइसकेपछि उत्पादन बढी हुन्छ, खर्च कम हुन्छ। त्यो खर्च कम भइसकेपछि किसानहरूको उत्साह बढ्छ। यो अभियान अन्तर्गत हामीले सिन्धुली जिल्लाबाट सुरु गर्दैछौँ।
मन्त्री लामाले देशलाई समृद्ध बनाउन सरकारले निजी क्षेत्र र सहकारीसँग सहकार्य गर्ने भन्दै चितवनमा निर्माणाधीन अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रलाई प्रदेश सरकारले सहयोग गर्ने पनि प्रतिबद्धता जनाउनुभयो।
सरकार निजी क्षेत्रसँग, राम्रो सहकारी संस्थाहरूसँग मिलेर यो मुलुकलाई समृद्ध बनाउनु छ। त्यसकारण तपाईँहरूसँग भएको बजेटले समृद्धिको मार्गमा जाने अभियानको निम्ति ढोका खुलेको छ। हिजोभन्दा फरक छ। अब प्रदेशको सरकारले तपाईँहरूसँग मिलेर काम गर्न चाहन्छौँ। त्यो कालको यो आउने वर्षमा हामी कानुन पनि निर्माण गर्दैछौँ। तपाईँहरूले जुन दुःख गरेर, जुन अप्ठ्यारोसँग जुधेर यो उद्योग परिसर निर्माणको अभियानमा यहाँहरू लागिरहनु भएको छ, यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यहाँहरूले यो वर्ष हामी अन्तर्राष्ट्रिय क्षेत्रको यो उद्योग परिसरभित्र हामीलाई अभाव खड्केका, हामीले गर्नुपर्ने कामहरूमा आर्थिक अभाव भएको हुनाले प्रदेशको सरकारको तर्फबाट हुन सक्ने के के गर्न सकिन्छ भनेर आज समेत मलाई लाग्छ तेस्रो चौथो पटक पनि हाम्रो यस विषयमा कुराकानी भएको छ। एकपटक यहाँ परिसरको हलभित्रै बस्यौँ, एकपल्ट सौरामा बस्यौँ, त्यसपछि हेटौँडा पनि आउनुभएको थियो। अहिले पनि यहाँहरूले विषयवस्तुलाई राखेर ज्ञापन पत्रको रूपमा दिनुभएको छ। प्रदेशको सरकार यो विषयमा गम्भीर छ, चिन्तित छ। समृद्धिको मार्गमा लागिरहेका निजी क्षेत्रका साथीहरूले जुन अभियान चलाइराखेका छ, सरकारले अवश्य पनि प्रदेशको सरकार यहाँ सहभागी हुनेछ। विधि र सिस्टम कहाँबाट सम्बोधन गर्ने भन्ने कुरा मात्रै हो। तपाईँहरूको मागलाई सम्बोधन गर्ने कुरामा प्रदेशको सरकार सबै एकमत छ। चितवनको सबै प्रदेश सभाका मान्य सदस्यज्यूहरू एकमत छन्।
सोही कार्यक्रममा बोल्दै नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका अध्यक्ष खेम पाठकले कृषि कर्म गर्नेका लागि लक्षित गरी कुम्भ मेलाको रूपमा आयोजना गरिएको एक्स्पोबाट कृषकहरूलाई कृषि क्षेत्रलाई उपयुक्त हुने नवीनतम प्रविधि तथा सेवाहरूको पहिचान गर्न सजिलो भएको बताउनुभयो।
अहिले हामीले पुँजी, सिप, प्रविधि यो सबै कुरा बिस्तारै नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले हामी त्यो काममा लागिरहेका छौँ र हामीलाई यो अहिलेको यो प्रदर्शनीले ठुलो मद्दत पुगेको छ कि अहिले यो कृषि यान्त्रिकरणको जुन प्रविधि आज हामीले बजारमा हेरेर सिकेर हाम्रा किसानले पनि योबाट केही जानकारी लिएर अनि ती यान्त्रिकरणका सामानहरूलाई प्रयोग गर्नको लागि खरिद गर्ने त्यो ठाउँहरू र कसरी सरल ढङ्गले लिन सकिन्छ ती सबै कुराहरू सिक्ने अवसर पनि मिलेको छ। आज यहाँ प्रदर्शनी भइरहेको छ। विभिन्न कृषि यान्त्रिकरणको कुराहरू वास्तवमा अहिले हाम्रो गाउँघरमा र कृषि गर्ने किसानहरूको बिचमा चलिरहेको छ कि अहिले यो प्रदर्शनीले यो कहाँ पाइन्छ, कसरी यसलाई प्रयोग गर्न सकिन्छ भन्ने ज्ञानदेखिबाट लिएर यसका धेरै कुराहरू यहाँ बुझ्ने सिक्ने मौकाहरू मिलेको छ।
तेस्रो नेपाल एग्रिटेक एक्स्पोमा नेपाल, भारत, चीन लगायतका विभिन्न 18 देशका कृषि सम्बन्धी कम्पनीका 150 बढी स्टल राखिएको थियो। ती स्टल अवलोकन गर्न र कृषि, पोल्ट्री तथा डेरी सम्बन्धी जानकारी लिन कृषकहरूको घुइँचो लागेको थियो। एक्स्पोमा कुखुरा पालन, माछा पालन, बाख्रा पालन, गाई भैँसी पालन, डेरी लगायत कृषिका नवीनतम औजार उपकरण, केरा खेती, थोपा सिँचाइ र विषादी रहित कृषिका बारेमा तालिम एवं गोष्ठी समेत सञ्चालन गरिएको थियो। विगतका वर्षहरूमा काठमाडौँमा आयोजना गरिएको कृषि सम्बन्धी वृहत एक्स्पो यस वर्ष कृषि क्षेत्रको समस्त विकास गर्ने उद्देश्यले चितवनमा गरिएको नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष गुणचन्द्र विष्ट बताउनुहुन्छ।
पोल्ट्री, एग्रिकल्चर सबै चिजको हब र हामीले खास गरिकन जस्तो कृषि युनिभर्सिटी यहाँ भने यसलाई बढी मात्रामा एक्स्पो प्लस यसको चाहिँ अर्को विस्तार गर्नलाई चाहिँ यो ठाउँमा चाहिँ बढी पहिला चाहिँ जस्तो यही आयोजक कमिटी फ्युट्रेक्स र मिडिया हब उनीहरूले काठमाडौँमा गर्थे भने चितवनमा गर्नु भने उहाँहरू पनि खुसी हुनुभयो र हामी यहाँ गर्न लिएर आयौँ एक्स्पो भने यहाँ चाहिँ अब यसले के के हुन्छ भन्दा हाम्रो खालि यो मात्रै हुँदैन, यो त हुन्छ हुन्छ र हाम्रो यहाँको इकोनोमिक डेभलपमेन्टको लागि हाम्रो जति चाहिँ इकोनोमिक छ यहाँको चाहिँ वृद्धि, होटेल, रेस्टुरेन्ट, ट्राफिक सबै चिज एक्टिभेट हुन्छ। यसको लागि हामीले गरेका हौँ।
मिडिया स्पेस सोलुसन्स र फ्युचरेक्स ट्रेड फेयर इभेन्ट प्रालीले चितवन एक्स्पो सेन्टरमा एक्स्पो आयोजना गर्दा चितवनका उद्योग व्यवसायी एवं कृषक लाभान्वित भएको चितवन उद्योग सङ्घका अध्यक्ष भेषराज दुवाडी बताउनुहुन्छ।
आज मिडिया स्पेस र फ्युचरेक्स दुईटा संस्थाहरूले आफै आयोजक भनेर यो कार्यक्रम ल्याइरहँदाखेरि चितवन उद्योग सङ्घ र सम्पूर्ण उद्योगी व्यवसायीहरू हामी अत्यन्तै हर्षित छौँ।
चितवन उद्योग सङ्घले निर्माण गरेको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा 3 दिनसम्म चलेको तेस्रो नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय एक्स्पो 30,000ले अवलोकन गरेको आयोजकले जनाएको छ। एक्स्पो सफलतापूर्वक सम्पन्न गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका साथै अखिल नेपाल किसान महासङ्घ, राष्ट्रिय कृषक समूह महासङ्घ, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेड, नेपाल पोल्ट्री महासङ्घ, चितवन उद्योग सङ्घ लगायतका संस्थाले महत्त्वपूर्ण भूमिका खेलेका थिए।